सन्दीप हाम्रो सान हो।
प्रत्यक्ष पाटन उच्च अदालतको परिसर अर्थात् मुख्य ढोकातिर आइसकेका छौँ, मुख्य बाटोमा आइसकेका छौँ। माइतीघर मण्डलाबाट सुरु भएको यो दृश्य, यो नारा जुलुस यति बेला पाटन उच्च अदालतको परिसरभित्र, परिसर नजिकै आइपुगेको छ र यसपछि भने नेपाल प्रहरीले भित्र जान दिन्छ दिँदैन भन्ने कुरा चाहिँ नेपाल प्रहरीको
अब आज हामी यो न्यायाधीशको अलिकति यो भन्नु अहिले छलफल बहस चलिरहेछ, यिनीहरूको निर्णयको प्रतीक्षामा छौँ। यिनीहरूले कि यो यथावत राखेर सन्दीप लामिछानेलाई खेल्न दिन पर्यो कि निर्दोष प्रुफ गरेर खेल्न जान दिनु पर्यो। यदि उच्च अदालतले आज सन्दीप लामिछानेलाई न्याय दिएन, सन्दीप लामिछानेलाई आज खेल्न दिएन भने हाम्रो यो आन्दोलन अब अहिलेसम्म हामी लयमा छौँ, अहिलेसम्म हामी शान्तिको आन्दोलन छ, अब अशान्ति सुरु हुन्छ, अब प्रलय सुरु हुन्छ।
फैसला के छ? पेशी सुरु भइसकेको छ।
पेशी सुरु भइसकेको छ, बहस चलिरहेको छ अहिले। त्यहाँबाट जे होस् बहसहरूमा राम्रै कुरा भएको छ, उनीहरूले आज दिन्छ। आज तपाईँहरू ढुक्क हुनुहोस्, हामीले नदिने कुरा छैन कि आजै न्याय दिन्छौँ, आज न्याय दिन सकिएन भने अहिले खेल्न दिन्छौँ, न्याय पछि दिन्छौँ भनेको छन्। यदि यिनीहरूले यो गरेनन् र सन्दीपलाई अझै पनि अन्याय दिए भने हामी कुनै पनि हालतमा रोकिने छैन। हामीले यस्ता अदालत सदालत आगो लाउँछौँ, यस्ता सर्वोच्च फोडिदिन्छौँ, हामीले विद्रोह सुरु गर्छौँ, नेताहरूले एक एक घर घर निकालेर लगेर्छौँ।
भर्खर मात्र तपाईँ रिहा भएर आउनु भएको छ, यस्तो अभिव्यक्ति दिँदाखेरि फेरि पनि गाह्रो पर्न सक्ला नि, होइन?
मलाई त केही छैन सर, म त गोली खान रेडी हो। यो देशका लागि, यो नेपाल आमाको लागि, यो सन्दीप लामिछाने लगायत देशको खेलका लागि होइन, यो न्यायका लागि, जुन गरिब दुखी दिन जनताका लागि हामी ज्यान दिन तयार मान्छे हो। हामी सबै कुरा समर्पण गरेर आएको, हामीलाई कसैको डर पनि छैन, हामीलाई यिनीहरूको भर पनि छैन। त्यही भएर जनताहरू यो बुझ्नुहोस्, तपाईँहरू जुट्नुहोस्, तपाईँहरू उठ्नुहोस्। देश अन्तिम अवस्थामा पुगेको छ, अन्याय चरम सीमामा छ, दिनमा 35वटा लास आइरहेछ, दिनमा 20 जनाले आत्महत्या गरिरहेछ, दिनमा 15वटा लास आइरहेछ होइन, दिनमा 5 देखि 10 हजार जना विदेश जान बाध्य छन्। अहिले पनि जुट्नु भएन, अहिले पनि यिनीहरूलाई लखेट्न सकिएन, अहिले पनि यिनीहरूले अझै पनि अन्याय गरेर हामीले सहेर बस्यौँ भने फेरि आज सन्दीपलाई अन्याय परेको छ, आज अरूलाई अन्याय परेको छ, भोलि तपाईँलाई अन्याय पर्छ, भोलि तपाईँका छोरालाई अन्याय पर्छ, भोलि तपाईँका भाइलाई अन्याय पर्छ। बोलिदिने कोही हुन्न, सुनिदिने कोही हुन्न। आज सन्दीपको लागि सबैजनालाई आवाज उठाउन म अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले हिजो जुन किसिमले रिहा भएर आइसके पश्चात दुर्गा प्रसाद प्रसाईका लगायतका टोलीले तपाईँले समर्थन गर्नुभएको थियो, आज हामीले उहाँहरूलाई देखिरहेका छैनौँ, के भयो फेरि?
होइन, आज आउनु भएको छ, हामी सँगै थियौँ होइन, अब हामी सबै सँगै छौँ। अहिले मैले 5वटा शक्तिलाई अनुरोध गर्छु, एउटा दुर्गा प्रसाई, सागर ढकाल, निकोलस भूषाल, बालेन शाह र ज्ञानेन्द्र साई, हामी 5वटा शक्ति मिलौँ। म अनुरोध गर्न चाहन्छु, हामी मिलौँ, भदौ 1 गतेदेखि 9 गतेसम्म आन्दोलन गरौँ। यो बुढा नेताहरू सबैलाई काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबैलाई लगेर दिउँ, देशमा नौलो क्रान्ति गरौँ।
रासोपालाई नै तपाईँले समर्थन गर्दै आउनुभएको थियो। कुनै समय रासोपाको माइनट लेख्नेदेखि लिएर म्यानिफेस्टोसम्म तयार गर्नलाई तपाईँको भूमिका रहेको छ। तपाईँ त एज अभियन्ताको रूपमा पनि हिँड्नु भएको थियो रासोपालाई जिताउनको लागि, आज रासोपाकै विरोध गर्दै हुनुहुन्छ।
हो। अब राजसभाले मलाई हामी जस्ता एउटा भ्रष्टाचारलाई थुन्नुपर्छ कि मलाई थुन्ने, सन्दीप लामिछानेलाई अन्याय गर्ने कि जीबी राईलाई भनौँ न न्याय गर्ने होइन, जीबी राईलाई कृष्णबहादुर मराल केही नगर्ने, महेश बस्नेतलाई केही नगर्ने, जीबी राईलाई केही नगर्ने, सहकारी छानबिन नगर्ने होइन, क्यान्टोनमेन्ट फाइल नखोल्ने, व्हाइट बडी नखोल्ने, टनकपुर नखोल्ने, दुनियाँ तर केही काण्ड नखोल्ने, गरिबका गाजा फाटिदिने गएर गरिब जनताले बनाएका रक्सी पोखिदिने, के काम यस्तो गृहमन्त्री? हामीलाई चाहिएन यस्ता गृहमन्त्री, यिनीहरूलाई लहरिदिन्छु म। अब
वैकल्पिक रूपमा आउनु भएको थियो उहाँ। रवि लामिछानेले त केही गर्नुहुन्छ, यसमा चाहिँ उहाँले गृहमन्त्री सम्हालिसके पश्चात चाहिँ कायापलटै हुन्छ भन्ने एउटा अपेक्षा पनि थियो, जनविश्वास पनि थियो। घन्टी चाहिँ त्यहाँ गुन्जिरहेको अवस्थामा उहाँले गर्नु भएन त, केही गर्न सक्नु भएको छैन अहिलेसम्म।
लगभग दुईचोटि गरेर 3 महिना भइसक्यो, अहिलेको 2 महिना भइसक्यो, पहिलाको 1 महिना। फाइल खोल्छु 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 खोल्छु, खै फाइल तपाईँका होइन, कहाँ गए तिनी गफ, ती ठुला कुरा, ती न्युज 24मा आउँदाखेरि, ती भनौँ न त ग्यालेक्सीमा आउँदाखेरि ए साथी तिमीहरू उठ, खै गृहमन्त्री फाइल भने होइन, हिजो रमेश प्रसाईले आफै भने होइनन् गृहमन्त्रीको जिम्मेवारी हो भनेर बाहिर हुँदा ठुलो कुरा गर्ने।
उनकालाई चितवनवासीले आएर न्यायको लागि बोलिदिनु पर्ने रवि लामिछानेको लागि आज सन्दीप लामिछानेलाई अन्याय पर्दा उनी चुप लाग्ने, उनले हामीलाई जेल हाल्ने, आवाज निकाल्दाखेरि हामीमाथि दमन गर्ने, हामीमाथि लाठीचार्ज गर्ने। यसैकाले पठाएको गृहमन्त्री सक्छौ भने भ्रष्टाचारी फाड, सक्छौ भने व्हाइट बडी काण्डवाला फाड, सक्छौ भने 70 करोड खायो भन्नेलाई फाड, सक्छौ भने होइन व्हाइट भन्न यो टनकपुर तिम्रो साथ क्यान्टिनमा भ्रष्टाचार गर्ने प्रचण्डलाई फाड। आज सन्दीप लामिछानेलाई दुःख दिने, आज हामी जस्तालाई दुःख दिने, आज गरिब किसानलाई दुःख दिने, आज गरिब निर्दोष निर्मला पन्तको हत्यारा खोज, बलात्कारी खोज। आज सक्छौ भने होइन 72 घण्टा खै
डाक्टर साहब, जस्तो कि तपाईँले भनिरहँदाखेरि यी तमाम कामहरू, छानबिनका तमाम कामहरू त गृह मन्त्रालयमा होला नै, तर न्यायालयभित्र गइसकेको मुद्दामा गृहमन्त्रीले के गरिदिनु पर्ने हो? के गर्न मिल्छ र?
पुलिसले दमन गर्ने होइन नि त हामीलाई। हामी आवाज उठाउँदा मलाई लगेर जेल हाल्ने होइन नि त। मलाई रवि लामिछानेलाई दुःख के कुरामा भन्दा अस्ति हामी यहाँ आउँदा पुलिसले जुन तरिकाले व्यवहार गरेर हाम्रो खोस्यो त्यो गृहमन्त्रीको आदेश थियो। मलाई थाहा छ त्यो रवि लामिछाने एन्ड the कम्पनीको आदेश थियो। हिजो अस्ति जुन मलाई फसाउने प्रयास गरियो त्यो पनि रवि लामिछाने एन्ड कम्पनीको आदेश थियो। उनीहरूले चाहिँ हामीलाई फसाउने, आफ्नै कार्यकर्तालाई फसाउने, हामीलाई चाहिँ जेल हाल्ने, भ्रष्टाचारीलाई नथुन्ने, सहकारी ठगहरूलाई नछोड्ने, जीवी राईमाथि नथुन्ने, होइन निर्दोषलाई हामी जस्ता लडेर थुन्ने, हामीलाई फसाउन खोज्ने, होइन रामबहादुर बमनलाई फसाउने, सन्दीप लामिछानेलाई फसाउने, हामीलाई युवालाई फसाउने, आफू मात्र अगाडि बढ्ने, हामीलाई बढ्न नदिने, सन्दीप लामिछानेलाई रोक्ने हो। यही भएर हामी बोल्न त सक्थ्यौँ त्यसको पार्टी, उसकै अहिले खेलकुद मन्त्री होइन, बोल्न सक्दैन, उसकै पार्टीको होइन एउटा क्यान बोल्न सक्दैनन्।
खेलकुद मन्त्रीले पनि तत्परता देखाउनु भएन।
कसैले चासै छैन नि, क्यानलाई चासो भएन, खेलकुद मन्त्रीलाई चासो भएन, कसैलाई अन्तर्राष्ट्रिय गेम रहेछ र अन्तर्राष्ट्रियसँग सबै डराउँदो रहेछन् के मैले बुझेको। हामीले त यो देश 3 वर्षमा अहिले भर्खरै साल गाजा लोकल लक्ष्य वैधानिक गरेर हरेक नेपालीले 1-1 करोड बाँड्छु म कि होइन? साल गाजा र लोकल लक्ष्य 1-1 करोड बाँड्न पुग्छ पुग्दैन? पुग्छ। सन्दीप लामिछाने न्याय दिन सक्छौँ कि सक्दैनौँ? सक्छौँ। होइन माटो खानी र ढुङ्गा बेचेर हरेक नेपालीलाई अरबौँ बाँड्न पुग्छ। देश गरिब छैन, शिक्षा गरिब हो, सोच गरिब हो, अनि देश जबरजस्ती गरिब हो होइन।
डाक्टर साहब, जस्तो कि तपाईँले हिजो आरोप पनि लाउनु भयो कि यहाँलाई चाहिँ हिरासतमा लिँदाखेरि केही दमन पनि गरियो, टर्चर गरियो भनेर, के के भयो त्यहाँ?
मानसिक रूपमा शारीरिक टर्चर गरियो होइन, लागोछोत सागोछोत भनेर हामी जस्तो माछा मासु केही नखाने मान्छेहरूलाई लगेर र फसाउने प्रयास गरियो, कोर्ट मागेर कोर्टको खल्तीमा हाल्ने प्रयास गरियो। तर के थाहा भन्दा अनि तर के थाहा भन्दा हामी त लागु औषधि डाक्टर हो नि त।
कोर्टकै खल्तीमा हालिदिने कोसिस गर्यो,
म त मैले प्रेसक्राइब गरेर मैले अहिले चाहिँ 5000 जनाको लागु औषध छुटाएको छु। 23वटा जिल्लामा लागु औषध सम्बन्धी कार्यक्रम गरेको छु होइन। यो कार्यक्रमभन्दा अगाडि सन्दीपलाई चाहिँ म यो रक्सी नखाम, अरू ड्रग्सहरू नखाम, बरु बिहान योगा गरौँ, जुन डोपामाइन निस्किनु पर्ने हो, जुन आनन्द हुनुपर्ने हो, योगाले पनि आनन्द दिन्छ, ध्यानले पनि आनन्द दिन्छ, गीतले पनि आनन्द दिन्छ, नाचले पनि आनन्द दिन्छ, हिमाल पहाड झरना सबै कुरा आनन्द दिन्छ भनेर मैले योग जागरण सप्ताह गरेर साँझ भजन गराएर करिब करिब 100 जनाको लागु औषध छुटाएर एउटा नयाँ बाटोमा धिनाउँदै गर्दाखेरि उनीहरूले मलाई फसाउन खोज्ने, तिनीहरूले सन्दीप लामिछानेलाई फसाउन खोज्ने, अझ हाम्रो रामबहादुर बमजनलाई फसाउन खोज्ने, सबै युवालाई फसाउन खोज्ने, रोक्ने होइन, देशभित्र केही गर्ने वातावरण नदिने, युवा जति बेच्ने होइन, दिनमा 10,000 जना युवा विदेश गइरहेछ, कति दिन टिक्छ यो देश यो पाराले? आज भिड कि पासपोर्ट बनाउने ठाउँमा छ कि पिनबारमा छ, दिनमा 15वटा लास आइरहेछ, दिनमा 20 जनाले आत्महत्या गरिरहेछ, हरेक दिन बढ्दो छ, दिनमा 5 देखि 10,000 युवा विदेशी बाध्य छन्, 20वटा चाहिँ नारी हरेक दिन बलात्कार भइरहेछन्, कति वर्ष टिक्छ? त्यही भएर एउटा उद्घोष गर्न चाहन्छु, एउटा निमन्त्रणा गर्न चाहन्छु, भदौ 1 गतेदेखि 9 गतेसम्म आन्दोलन गरिनेलाई लगाट्यौँ। बुढा चोर नेता, चोर अदालत न्यायाधीश, चोर कर्मचारीलाई लगाट्यौँ। यो देशमा नयाँ व्यवस्था ल्याऊँ, प्रतिनिधि कार्यकारी व्यवस्था ल्याऊँ, संहिता खारेज गरौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा निशुल्क गरौँ, 9 वर्षमा संसारकै खुसी देश, संसारकै धन देश बनाऊँ, विश्व शान्ति सङ्गठन स्थापना गरेर यहीबाट संसारभरि शिवको सत्य, बुद्धको शान्ति फैलाऊँ। संसारको राष्ट्र बनाऊँ।
अर्को कुरा हो, साँच्चीकै त्यहाँ बलात्कार भएको भए, गौशाला 26 अन्याय भएको भए हामी आवाज पक्कै उठाउँथ्यौँ। उसलाई अन्याय नै भएको छैन, बलात्कारै भएको छैन, किन उसको पक्षमा छैन?
बलात्कार भएको छैन।
बलात्कारको प्रमाण देऊ त भन्ने हाम्रो माग हो राज्यसँग। होइन, मैले आरोप लाग्दैमा हुन्छ, अहिले मैले भाइले मलाई बलात्कार गर्यो भन्नेमा हुन्छ त, प्रमाण चाहिँदैन।
चोर सरकार होसियार, होसियार, होसियार। उच्च अदालत होसियार, होसियार, होसियार। खेलकुद मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
बस्नु भएको छ। आज कदाचित सन्दीप लामिछानेको मुद्दा अगाडि जस्तै फेरि पनि अल्झिरह्यो भने के गर्नुहुन्छ?
अल्झाउनु भएन। हेर्नुहोस्, आम जनता माग यही हो। यति बेला विद्रोह गर्छन् युवाहरूले, अहिलेसम्म सहिरहन्, धैर्य भइरहेछन्, अब विद्रोह गर्छन्। हेर्नुहोस्, धैर्यता बात फुट्छ होइन। तपाईँको लेबर चाहिँ उनी दोषी हुन् भने सबै प्रमाण जुटाएर फैसला सुनाउँदा भयो। उनी आफैले भनिरहेछन् म झुन्डिन तयार छु, फाँसी देऊ भनिरहेछन्। हेर्नुहोस्, उनी पनि सुरु गर्दा हुन्छ, होइन भने उनी निर्दोष छ भने खेल क्षेत्रमा फर्काइदिन्छ, जति छिटो फैसला गर्दै हुन्छ।
बारम्बार पेशी सारिरहनु भएन भन्नुभयो तपाईँको।
एकदम एकदम बारम्बार पेस आइरहनु भएन। यी नेता भन्दा कुलङ्गार कपुत भ्रष्ट दलालहरूको भएको भए फैसला भइसक्थ्यो। जुनसुकै काण्ड जसको ठुलो अपराध गरे पनि यदि अहिले हेर्नुहोस् सन्दीप लामिछानेले एमाले र काङ्ग्रेसको सदस्यता ल्याएको थिए भने उनी जेल हुन्थेन। हेर्नु है, शोभा पाठक रोइरहेछन्, आज रोइ कराई गरिरहेछन्, उनको केसै लिन्न। हिजो एकजना बालिका हेर्नुहोस्, तपाईँको चाहिँ मुख्यमन्त्रीले चाहिँ दुर्व्यवहार गर्यो भनेर मुद्दा मामला गर्न गएँ, कहीँ पनि लिएन। हेर्नुहोस्, उनीहरूभित्र पर्दैनन्। पद दुनियाँ हेर्नुहोस्, पद।
पहिला चिक्क बोल्न पाइँदैन थियो उहाँ घरभित्र, घरमा कस्तो ढल्केर ढिँडो खानु पर्थ्यो, कहिले ढिँडो नदेखा मान्छेले। अब अहिले त्यस्तो छ, बुहारीले भुक्को हानेर हिँड्छन् सास ससुराले।
पढाउने हामी आएको हो। बलात्कार कस्तो ठाउँमा हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू यिनीहरूले बुझ्नुपर्छ। तर त्यस्तो कुरा बुझ्दा बुझ्दै पनि यिनीहरूले बुझ पचाउँछन्। त्यसकारण हामीले यो आन्दोलन अहिले त्यो सामान्य हो, हामीले एउटा परिभाषा मात्र दिएको हो। शान्तिपूर्ण आफ्नो घरको काम छोडेर पनि अहिले हामी बोल्न बाध्य भयौँ। भोलि आन्दोलन, अहिले त प्रदर्शन मात्र, भोलि आन्दोलन गर्छौँ।
पतालबाट हुन्छ कि आकाशबाट हुन्छ कि पातालबाट हुन्छ, सडकमा ल्याएर जनतालाई खुट्टा ठोक्ने बनाउँछौँ। यो हामी गर्न सकेनौँ भने हामी नेपाली जनता होइनौँ। अब सन्दीप लामिछानेको लागि एकजुट हुन जरुरी छ। यिनीहरूको घर घर हान्न जरुरी छ, यिनीहरूको बस्ती बस्ती हान्न जरुरी छ, यिनीहरूको क्याम्प क्याम्प हान्न जरुरी छ। हामी त्यसको लागि अग्रिम तयार छौँ। हामीलाई कसैले रोकेर सकिन्न, हामीलाई कसैले रोकेर रोकिन्न। न त गृहमन्त्रीले रोकेर रोकिन्छ, न त प्रधानमन्त्री प्रचण्डले रोकेर रोकिन्छ, न त शेरबहादुरले रोकेर रोकिन्छ। जनताको धैर्यताको बाँध फुटिसकेको छ, कसैले।